ल नमस्कार सर,
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको शुभ नाम?
म हित काजी गुरुङ, पोखराबाट।
कहिले आउनुभयो हजुर?
हिजो।
हिजो आउनुभयो। के छ पोखराको, तपाईँ पार्टीको जिम्मेवारी व्यक्ति पनि हो?
हजुर।
अस्ति इलेक्सनमा पनि तपाईँ उठ्नु भएको थियो भन्ने खालको सुन्नमा आयो।
हजुर, काशी क्षेत्र नम्बर 3बाट उठेको थिएँ।
ए भनेपछि के छ श्रम संस्कृति पार्टीको पोखरामा कतिको पकड छ, कतिको तपाईँले चाहिँ त्यहाँ को जनताहरूको मन जित्न सफल हुनुभएको छ, केही जानकारी गराउनु?
पक्का क्षेत्र त चुनावी अभियानले भएको छैन, हामी बनाउनलाई अगाडि बढ्दैछ।
बढ्दै हुनुहुन्छ।
हजुर,
के छ श्रमदान अभियानहरू चलाउँदै हुनुहुन्छ या के छ?
चलाउँदैछ। पहिला सुरुमा हामीले पहिलो, दोस्रो, तेस्रो स्वीकृति बिनै गर्यो। चौथोदेखि हामीलाई स्वीकृति दिएछ महानगरले। त्योभन्दा अगाडि हामी कर्मचारी कहाँ गएको थियौँ। कर्मचारीले कुनै समाज अथवा टोलले श्रमदान गर्छ भने हामी स्वीकृति दिन्छु, पार्टीलाई त तपाईँहरूलाई कुनै पार्टीलाई पनि हामी दिँदैन भन्ने कुराहरू भएको थियो।
ए
सामाजिक अभियान, सामाजिक संस्थाहरूले मात्रै गर्न पाउने, कुनै राजनीतिक दलले त अहिलेसम्म गरेको छैन। राजनीतिक दलले पनि गर्छ भने त दिनुपर्छ नि भन्दाखेरि हामीलाई अहिलेसम्म गरेको पनि छैन, एफआइआर पनि छैन र हामीले दिनु सक्दैन भन्दै यो सामाजिक मन्त्रालयले कार्यक्रम प्रमुखमा पठाउँछ। कार्यक्रम प्रमुखले पनि फेरि मेयरकै जानुहोस् भन्नुहुन्छ उहाँहरूले पनि। त्यस्तो गर्दै त्यतिकै पेन्टिङमा राखेको थियो। पछि कार्यपालिका बैठकमै लगेर पेस गर्दाखेरि उनीहरू सबैले सही गरेर यो त राम्रै हो नि, साफसफाइ गर्छु भन्ने चिज। त्योभन्दा पहिला त साफसफाइ त हाम्रै उसले गरिरहेछ, हाम्रै महानगरको साफसफाइ टोलीले गरिरहेछ, तपाईँहरूले गर्नु पर्दैन भन्दै थियो। हामीले गर्ने होइन, जहाँ जहाँ मैलो छ हामी त्यहाँ गरिदिन्छु, तपाईँहरूले पनि देखाइदिनुहोस्, त्यो ठाउँमा गएर गर्छु। र हामीले थुप्रै मैलोहरू थुपारिराखेको उनीहरूलाई देखाएको थियो। देखाएपछि ठिकै छ नि त भनेर स्वीकृति दिएर गरेको थियो। त्यसपछि हामीले श्रमदानभन्दा अलि अगाडि यो समितिहरू गठन गर्नुपर्छ, वडा कार्यालय, वडा समितिहरू गठन गर्नुपर्छ भन्ने भयो। त्यसपछि हामी श्रमसँग अलिकति टाढा रह्यौँ, वडातिर उस गरेको छ। अहिले वडा अभियान र श्रम अभियान यही आइतबारदेखि सुरु गर्दैछ।
ए सुरु गर्दैछ।
फेरि यो पाँचौँ पटक हुन्छ।
भनेपछि अन्य जिल्ला अन्य नगरपालिका भन्दा चाहिँ पोखरामा अलिकति चुनौती नै भएछ नि। श्रमदान अभियानलाई चलाउन त्यति सहज भएन छ होइन?
चुनौतीपूर्ण, सहज भएन।
त्यो वातावरण तपाईँले मिलाउनु भयो र अब फेरि पनि हुँदैछ होइन?
अब हुँदैछ, सहज हुँदैछ।
हुँदैछ। के छ सर, यो श्रमदान अभियानले नै देश बन्छ भन्ने तपाईँलाई लाग्छ?
श्रमदान मात्रै भएर पनि भएन, श्रमदान म्यानेजमेन्ट गर्न सक्नु पर्यो र केन्द्रबाट नै हौसला दिन सक्नु पर्यो र सबै हौसलाबाट नै अगाडि बढ्नुपर्छ। र श्रम गर्यो भने विकास हुन्छ भन्ने त धरानले प्रमाणित गर्यो नि। श्रम नगरेर काठमाडौँमा 35% मात्रै विकास कोष खर्च भएछ भने धरानमा 100% कोष खर्च भएर पनि 4 गुणा 3 गुणाले बढी विकास भएको छ। त्यो त हामीले श्रमबाट देश विकास हुन्छ र गाउँ विकास हुन्छ, सहर विकास हुन्छ भन्ने त धरानबाट प्रमाणित भइसकेको छ नि त। अब त्योभन्दा बाहिर त जानै परेन।
यो श्रमदान अभियानले विकास हुन्छ भन्ने धरानले प्रमाणित गर्यो भन्दै हुनुहुन्छ। अनि यो श्रमदान अभियानमा चाहिँ जब श्रमदान गर्दै गर्दाखेरि चाहिँ स्वास्थ्यलाई पनि राम्रो र मान्छेको मानसिकता चेतनाको पनि विकास हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। सबभन्दा त गाउँदेखि सहर आयो। सहर आएपछि के भयो भनेदेखि सहरमा विशेष गरी कामहरू छैन। काम नभएपछि विदेश जानु पर्यो परिवारको कुनै सदस्यहरू। विदेश गएपछि त्यो विदेशको आडमा त्यसको भरमा बसी बसी खाइरहेको छ र बसी बसी खाँदाखेरि यो खाना मिठो मिठो खाने, स्वास्थ्य नहुने भयो र रोग लाग्ने भयो र बिरामी हुने भयो, आयु घट्ने भयो, विभिन्न रोगहरूबाट औषधि खाएर नराम्रो अवस्थामा शरीरलाई बनाउनुभन्दा श्रम गर्ने ठाउँ पनि पाएन कि। अहिले श्रम अभियानले उनीहरूलाई श्रममा जोडिने मौका पाएको छ र श्रम गरेपछि स्वास्थ्य पनि रहन्छ भन्ने पनि भयो र आफ्नो मन पनि भुल्ने भयो, दिमाग पनि भुल्ने भयो र पसिना पनि निक्लिने भयो र त्यो अभियानसँग नयाँ नयाँ मान्छेहरूसँग पनि भेटघाट हुने भयो। त्यसले गर्दा त राम्रै छ जस्तो लाग्छ मलाई।
यो राम्रै जस्तो लाग्छ होइन?
राम्रै राम्रै लाग्छ।
यो राजनीतिक भनेको विशुद्ध सेवा हो होइन, विशुद्ध सेवा हो।
हजुर
र अर्को कुरा के छ भन्दाखेरि नेता भनेको चाहिँ तपाईँको बिल्कुलै एकदम सेवा, देशको सेवा, समाजको सेवा गर्नको लागि आएको हुन्छ। र नेता बन्नको लागि चाहिँ तपाईँको आय स्रोत हुनुपर्छ। बेरोजगारीले पनि नेता बन्न सक्दैन होइन, तपाईँको कर्मचारीले पनि नेता बन्न सक्दैन होइन, किनभने यो चाहिँ आय स्रोत हुनु परेको हुन्छ, जुन चाहिँ तपाईँहरू जस्तो भुपु आर्मीले चाहिँ मजाले नेता बन्न सक्छ र देशलाई हाँक्न सक्छ।
हजुर।
किनभने आय स्रोत भएको मान्छेले चाहिँ आफ्नो के अरे भ्रष्टाचारहरू पनि गर्दैन भन्ने खालको भनाइहरू थुप्रो आइरहेको छ अहिले पछिल्लो समय होइन। त्यसले गर्दा तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ? तपाईँ चाहिँ एउटा भूतपूर्व आर्मी पनि हुनुहुन्छ, सेना पनि हुनुहुन्छ होइन, तपाईँको त अब परिवार पाल्नको लागि पनि दुःख छैन होइन। तपाईँ जस्तो मान्छे चाहिँ नेता बन्नुभयो भने देशलाई मजाले विकास गर्न सक्नुहुन्छ, देशलाई लिड गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरूमा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यो मान्छेको विचारहरू भिन्दा भिन्दै हुन्छ। सबैको सोच, गरिब र धनीको सोच सबैको एउटै हुँदैन। कोही धनी भएर सेवा गर्नुपर्छ भन्ने हुँदैन, कोही गरिब भएर पनि सेवा गर्नुपर्छ भन्ने पनि हुन्छ। त्यो सबैको सोच एउटै त हुँदैन। तर मैले चुनावी अभियानमा हिँड्दै जाँदाखेरि म मेरो पेन्सनले म र मेरो परिवार खाना बस्नलाई प्रष्ट पुग्छ, खर्च गर्नलाई। र मेरो राजनीति भनेको पैसा कमाउनलाई होइन, अर्थ जम्मा गर्नलाई होइन, म सेवा गर्न गएको हो। मलाई सेवा गर्ने मौका दिनुहोस्। मेरो यदि संसदमा निर्वाचित भइगयो भने मेरो तलब पनि सामाजिक सेवामै खर्च गर्छु भनेर घोषणा गरेर म उठेको थियो। तर त्यो हुँदा पनि जनताले विश्वास गरिएन।
विश्वास गरेन। हजुर,
अब विश्वास नगर्नु नै अब हाम्रो देशको लागि दुर्भाग्य हो।
दुर्भाग्य हो
किन भन्दाखेरि राजनीति भनेको राजनीतिक टोलीहरू सबै सेवा गर्ने भनेर होइन, उनीहरू कमाउने भनेर राजनीति गरेको कारणले गर्दाखेरि सबै जनताको विश्वास चाहिँ उनीहरूले गुमाइसकेको छ, गुमाइसकेको अवस्था थियो। राजनीति जोही गरे पनि उनीहरू बोल्दाखेरि उनीहरूले एकदम राम्रोसँग बोल्छ, जे पनि गरिदिन्छु भन्छ, र जितिहाल्यो भने गाउँै फर्केर नजाने, आफ्नो प्रतिबद्धता भुल्यो भुल्यो,
बोल्यो।
आफ्नो जुन गर्नुपर्ने कर्तव्यहरू पनि नगरेर धन कमाउनेतिर मात्रै लागेको कारणले गर्दाखेरि जनतामा एउटा वितृष्णा फैलायो। त्यसले गर्दाखेरि त्यसमा म पनि शिकार भयो। उनीहरूले मेरो विश्वासलाई पताउन सकेन।
ए
त्यस्तै हो।
ठिकै छ। अब किनभने तपाईँलाई चाहिँ राजनीतिको कुरा किन सोधियो भन्दाखेरि तपाईँ त इलेक्सनमा उठ्नु भएको थियो होइन, त्यसले गर्दा पनि तपाईँलाई राजनीतिक कुराहरू पनि गरियो।
हजुर
तर यहाँ दार्चुलामा भनेको विशुद्ध स्वतन्त्र रूपमा यहाँको श्रमदान अभियानको मात्रै सोध्ने काम गरिन्छ। तर तपाईँ चाहिँ नेतै भएकोले गर्दा त्यो विषयवस्तुलाई पनि जोडियो, अन्यथा नमान्नु होला होइन।
हजुर हजुर
र यो श्रमदान अभियान दार्चुलामा चाहिँ एकदमै सन्देशमूलक पनि बनिरहेको छ र यहाँको दार्चुलावासीलाई चाहिँ समस्या समाधान पनि भइरहेको छ होइन।
हजुर हजुर
त्यसमा तपाईँ पनि एउटा सदस्य भएर, एउटा श्रमदाता भएर आउनुभएको छ, कतिको भाग्यमानी सोचिरहनु भएको छ, ठानिरहनु भएको छ?
हजुर। म यो घुमघाम गर्ने मेरो एउटा इच्छा पनि हो। श्रम गर्नुपर्छ भन्ने दोस्रो इच्छा भयो। दोस्रो इच्छा नै म यहाँ यता म पूर्वतिर त म दार्जिलिङ सिक्किमसम्म उहाँ धरान, काँगडबेट्टा, इलाम सबै पुगिसकेको थियो, तर पश्चिमतिर आउन बाँकी थियो। यो श्रम अभियानले गर्दाखेरि श्रम अभियानलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म आउने मौका पाइयो। र यति मात्र होइन, यो दुम्लिङ भन्ने ठाउँमा त म आइपुग्ने थिएन, यो ब्यास नगरपालिकामा यहाँ आउने मौका पनि मिल्यो।
मिल्यो।
यहाँको जनतासँग भाग्य कस्तो मिल्यो जुरेको भन्दाखेरि खलङ्गामा आउँदाखेरि खलङ्गादेखि कताबाट जाने भनेर बसिरहेको थिएँ। यहीँ खलङ्गामा मिडियामा बोलेको एउटा बहिनीसँग फेला पारियो।
ए
फेला पारेपछि तपाईँहरू त तुमलिङबाट होइन भने, हो कहाँ जाने भने श्रमदानमा, ए तपाईँहरू ल ल सँगै जाने त, ल सँगै जाने भन्दा झन् हामी एकदम हर्षहर्ष भएर सहज भएर सँगै उहाँहरूसँग आउँदाखेरि हामीलाई झन् भाग्यले डोरायो।
ए सहज भयो।
यतिसम्म कि हामी खोला तर्नेसम्म पानी परिरहेको थियो।
ए
अब यो पानीमा कसरी प्याकअप गरेर कसरी जाम भन्ने भएको थियो। ल अब पानी पर्दैछ, पानी बिदो हुन्छ, चिया खाम, ल चिया खानुपर्छ, चिया खाएर जाम। कोही कोही त जानुपर्छ जानुपर्छ भन्दै होइन, पानी बिदो भएर राम्रोसँग जाम भनेको। यहाँदेखि चिया पनि पिसेर बाहिर निक्लेको पानी बिदो भइरहेछ।
ए
पानी बिदो भएर आएर आउँदाखेरि हामी सहज तरिकाबाट आयो र खुसीसँग आइपुग्यो यहाँ र श्रमदान गर्दैछु।
ठिक, हजुर गर्दै हुनुहुन्छ, ठिक छ। खुसी लाग्यो।
हजुर
तपाईँहरू सुन्दर नगरीबाट चाहिँ पोखराबाट आउनुभएको छ।
हजुर
तपाईँहरू जस्तोको आवश्यक छ यो देश बनाउनको लागि। तपाईँहरू जस्तो सच्चा निस्वार्थ रूपमा चाहिँ लागि पर्नुभएको देश बनाउने अभियान र भावी सन्ततिको लागि चाहिँ लागि पर्नुभएको छ। तपाईँहरूलाई शुभकामना छ। आउनुभयो, तपाईँहरूलाई फेरि स्वागत छ र धन्यवाद दिन चाहन्छु।
हजुर
बाँकी फेरि हामी कुरा गर्दै जाउँला भोलि पर्सि है।
हजुर
तपाईँहरू जस्तो मान्छेको विचार सिद्धान्त चाहिँ संसार 3 करोड नेपालीले थाहा पाउनुपर्छ है भन्दै हस्, समय र संवादको लागि धन्यवाद।
हस् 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 हस्, धन्यवाद, हस् नमस्कार।
Thank you so much.